नमस्कार तथा जय मसीह साथीहरू, म दानबहादुर विक फेरि पुनः एउटा नयाँ भिडियोको साथमा तपाईहरुको बीचमा उपस्थित भएको छु। आजको भिडियो एकदमै महत्त्वपूर्ण भिडियो रहनेछ। यो एउटा चाहिँ तपाईको जीवनमा चाहिँ महत्त्व राख्ने भिडियो रहेको छ। सो दर्शकवृन्द, यस भिडियोलाई तपाईले हेर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु कि तपाईको र मेरो जीवनमा केही यस्ता चिज छन् जो चाहिँ एकचोटि हामीले हाम्रो जीवनबाट गुमायौँ, एकचोटि हामीले हाम्रो गरिसकेपछि पुनः त्यो फ्युचर बनेर फर्किँदैन, पुनः त्यो वर्तमानमा चाहिँ रिटर्न हुन सक्दैन। जुन कुरा आज तपाईको माझमा म बताउन गइरहेको छु। आउनुहोस्, आजको भिडियो हामी सुरु गर्ने।
दर्शकवृन्द, यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको अल नोटिफिकेसन बेललाई दबाउनुहोस्।
दर्शकवृन्द, जीवनमा यस्ता कुरा छन् जुन कुरा चाहिँ जीवनमा हामीले कहिले पनि पुनः प्राप्त गर्न सक्दैनौँ अथवा फ्युचरमा त्यो कुरा हामीले रिकभर गर्न सक्दैनौँ। There are 5 things you will never recover in life. त्यहाँ चाहिँ एउटा पाँचवटा ती कुराहरू छन् जो चाहिँ हामीले जीवनमा कहिल्यै पनि फिर्ता पाउन सक्दैनौँ अथवा फिर्ता चाहिँ हामीले ल्याउन सक्दैनौँ। त्यसमा चाहिँ पहिलो कुरा हो, ढुङ्गा हानेपछि अथवा बन्दुकको गोली हानेपछि त्यो कहिले पनि फिर्ता हुँदैन है। एकचोटि तपाईँले बन्दुक हान्नुहोस् अथवा एकचोटि तपाईँले एक दिशातिर ढुङ्गा हान्नुहोस् त त्यो पुनः कहिले पनि यता फर्केर तपाईँको जीवनमा आउँदैन है। त्यसैले जीवनमा तपाईँले चाहिँ यी फर्केर नआउने कुरातिर नदौडनुहोस् है। तपाईँ चाहिँ आफ्नो जीवनलाई एउटा सार्थक बनाउनको लागि, आफ्नो जीवनमा चाहिँ एउटा अर्थपूर्ण अर्थ राख्नको लागि फ्युचरमा हुने कुराहरूको, वर्तमानमा आउने कुराहरूको लागि दौड्नुहोस्। त्यसैले जीवनमा तपाईँले एउटा सिकारीले एउटा बन्दुकबाट गोली चलायो भने त्यो कहिल्यै पनि त्यो फिर्ता हुन सक्दैन, अथवा एउटा व्यक्तिले चाहिँ ढुङ्गा हान्यो भने अथवा फ्याँक्यो भने त्यो यता चाहिँ फिर्ता हुन सक्दैन, त्यसपछि चाहिँ हुन सक्दैन। यो एकदमै साँचो सत्य कुरा हो। अनि दोस्रो नम्बरको कुरा चाहिँ शब्द बोलेपछि अथवा वचन बोलिसकेपछि यो कहिले पनि फिर्ता हुँदैन, कहिले पनि तपाईँको जीवनमा त्यो रिकभर भएर आउँदैन। त्यसैले तपाईँले बोल्ने शब्दहरूमा चाहिँ तपाईँले ध्यान दिनुहोस्। तपाईँले बोलेका ती शब्दहरू एकचोटि तपाईँले खराब बोल्नुभयो भने त्यसले सधैँ मान्छेको दिल दुखाउन सक्छ, त्यसले कहिले पनि एउटा रिकभर तपाईँको जीवनमा ल्याउने छैन। त्यसैले एकचोटि तपाईँले बोलेको शब्दले धेरै फरक पार्दछ। त्यो बोल्नुभयो त फेरि त्यसको कुनै फिर्ता पनि हुने छैन, त्यसको कुनै चाहिँ एउटा तपाईँले महत्त्व राख्ने छैन। त्यसैले सोच विचार गरेर बोल्नुहोला। बोल्नुभयो त बोलिसक्नुहुन्छ, फिर्ता हुनेवाला छ। अर्को कुरा छ अवसर गुमेपछि। तेस्रो नम्बरको अवसर गुमाउनु भयो भने हाम्रो जीवनमा थुप्रै अवसरहरू, थुप्रै अपर्च्युनिटीहरू हामीले पाउँदछौँ। त्यस्ता अपर्च्युनिटीको हामीले सही उपभोग गर्न सकेनौँ, त्यो अपर्च्युनिटीलाई चाहिँ हामीले सही तरिकाले चाहिँ हाम्रो जीवनमा चाहिँ लागू गर्न सकेनौँ भने त्यसलाई चाहिँ हामीले गुमाउन सक्छौँ र गुमायौँ भने त्यो फेरि पुनः पाउला भनेर आशा हामीले राख्यौँ, त्यो आशा राखे पनि फिर्ता नहुने कुरा हो। त्यसैले सक्दो प्रयास तपाईँले अवसर जहिले जहिले तपाईँको जीवनमा अवसरहरू मिल्छन्, तपाईँको जीवनमा मौकाहरू, सुनौला अवसरहरू मिल्छन्, तपाईँले गर्नुपर्ने कुरा के हो? ती अवसरहरूमा तपाईँले भर मकदुर त्यसलाई प्रयोग गर्ने प्रयास गर्नुहोस्। र चौथो नम्बरको कुरा छ समय गएपछि अथवा समय बितेपछि। हाम्रो जीवनमा चाहिँ समय एउटा मिनेट मिनेटको चाहिँ भ्यालु छ, समयको यति महत्त्व छ है। समयको पुरा सदुपयोग गर, दिन खराब छ भनेर एउटा बाइबल धर्मशास्त्रको एउटा खण्डले भन्छ। एकदमै समयको अभाव छ दुनियाँमा, तर यो समयको अभावमा मान्छेले समयलाई युटिलाइज गर्न जानेको। जब मान्छेको होस खुल्छ, जब उसको दिमाग चाहिँ खुल्छ, तब उसले समयको महत्त्वलाई जान्दछ। त्यसैले हामीले we should understand the value of the time, we should understand the importance of the time. हामीले चाहिँ यो समयको महत्त्वलाई बुझ्नु पर्छ, किनभने एकचोटि हाम्रो जीवनमा आएको यो छोटो जीवनमा एउटा समय अवधि मिलेको छ, पल पल मिनेट मिनेटलाई हामीले महत्त्वपूर्ण लिएर त्यसको चाहिँ हामीले युटिलाइज, हामीले प्रयोग गर्न सक्यौँ भने हाम्रो लाइफ चाहिँ, हाम्रो जीवन चाहिँ सार्थक। यदि हामीले त्यसको उपभोग, त्यसको चाहिँ प्रयोग गर्न सकेनौँ भने त्यो बित्यो भने फेरि त्यो समय कहिले पनि फर्केर तपाईँ र मेरो लाइफमा आउने छैन। त्यसैले यसको चाहिँ प्रयोग हामीले गर्नुपर्ने हुन्छ। मिनेट मिनेट, सेकेन्ड सेकेन्डको यति महत्त्व छ समय है। हाम्रो देशमा, हाम्रो नेपालमा चाहिँ हामीले समयको कति पनि भ्यालु नदिएको, समयलाई चाहिँ इम्पोर्टेन्ट नठानेको अवस्था छ। तर समयलाई हामीले टाइम दिनुपर्छ, समयलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्न जान्नुपर्छ। ख्याल गर्नुहोस्, यो तपाईँको जीवनबाट गयो भने एकचोटि त्यो गुम्यो भने फेरि फिर्ता हुनेवाला छैन। छाल र है, पानीको छाल र समयले कहिले पनि पर्खदैन भनिएको छ भनाइ है। त्यसैले हाम्रो जीवनमा आएको समय, हामीमा एउटा समय छ हाम्रो जीवनमा, त्यो समयलाई हामीले एकदमै प्रयोग गर्न चाहिँ जान्नुपर्दछ। अन्तिम कुरा रहेको छ आजको भिडियोको, भरोसा टुटेपछि। जब तपाईँको जीवनमा चाहिँ आशाहरू, भरोसाहरू चाहिँ हराउनु भयो, गुमाउनु भयो भने पनि है, यो कहिले पनि फिर्ता हुने। एकचोटि तपाईँले कुनै व्यक्तिमा चाहिँ भरोसा गुमाउनु भयो है, कुनै व्यक्तिलाई चाहिँ तपाईँले झुट बोलेर अथवा हैन तपाईँप्रति जुन आशा राखेको हुन सक्छ, कुनै व्यक्तिले तपाईँमा कुनै भरोसा राखेको हुनसक्छ, त्यो भरोसा तपाईँले हराइदिनु भयो, त्यो टुटाइदिनु भयो भने पनि ती व्यक्तिहरूले कहिले पनि तपाईँमा भरोसा गर्ने, तपाईँमा कहिले पनि विश्वास, तपाईँले केही गर्नुहुन्छ भनेर कहिल्यै भरोसा राख्नेवाला। त्यसैले सबै मान्छेलाई तपाईँले भरोसा दिलाउनु, सबैलाई विश्वास दिलाउनु भनेर आजको भिडियोमा यति नै राख्न चाहन्छु। यी पाँचवटा कुरा कहिल्यै पनि हाम्रो जीवनमा फेरि एकचोटि हामीले गऱ्यौँ भने, एकचोटि त्यो यी पाँचवटा कुरालाई पार गऱ्यौँ भने फेरि पुनः आउँदैनन्। त्यसैले यी पाँचवटा कुरालाई चाहिँ जीवनमा एकदमै उपयोग गर्नुहोस्, एकदमै दिमाग लगाएर उपयोग हामीले गर्नुपर्दछ। दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा गएर प्लिज कमेन्ट गर्नुहोस्, मन पर्यो भने सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ। आजको भिडियो यति नै थियो। आउने दिनहरूमा यस्तै यस्तै भिडियो ल्याउने बाचाका साथ म बिदा हुन्छु।